नमस्ते सम्पूर्ण मित्रहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु तपाईहरुको आफ्नै युट्युब च्यानल। मैले दिउँसोको भिडियोमा तपाईहरुलाई सेयर मार्केटको जुन स्टक मार्केटको बारेमा तपाईहरुलाई समरी र नेप्सेको अपडेट दिने गरेको छु भने अहिले चाहिँ तपाईहरुलाई मैले दिउँसो पनि भनेको थिएँ, अहिले चाहिँ मैले सेक्टर वाइज अब चाहिँ कुन सेक्टरमा मान्छेहरू चाहिँ लागिरहेको छन् अथवा मास कतातिर गइरहेको छ भन्ने कुरा चाहिँ अहिले सेक्टर वाइज हामीले हेर्दाखेरि थाहा पाउन सक्छौँ भन्ने हिसाबमा मैले सेक्टर एनालाइसिस गरेर तपाईहरुलाई दिने प्रयास गरेको छु। र यसरी सेक्टर एनालाइसिस गर्ने क्रममा तपाईहरुलाई मैले आज 4-5 वटा सेक्टरको एनालाइसिस गरेर दिनेछु भने बाँकी सेक्टरको एनालाइसिस चाहिँ भोलिको भिडियोमा गर्नेछु। र तपाईले भिडियोको अन्त्यमा एउटा स्टकको पनि एनालाइसिस गरेर दिनेछु, किन भन्दा मैले हिजो स्टक एनालाइसिस गर्दाखेरि कतिपय मान्छेले उहाँले भनेको स्टकहरूको एनालाइसिस भएन भन्नुभएको थियो, त्यो भएर आज एउटा एउटा कम्पनीको चाहिँ म एनालाइसिस गरेर दिनेछु। र मैले यो भिडियो बनाउनुको उद्देश्य तपाईहरुलाई सेयरको खरिद बिक्री गराउनु होइन, खरिद बिक्री गर्नु अथवा मेरो भिडियोकै आधारमा सेयरको खरिद बिक्री गर्नुहोस् भन्ने चाहना राखेको होइन। यहाँ चाहिँ टेक्निकल्ली कस्तो अवस्था भयो भने सेयरमा इन्ट्री हुन सकिन्छ अथवा एक्जिट हुन सकिन्छ भनेर तपाईहरुलाई मैले प्रतिनिधि भिडियोको रूपमा चाहिँ यो भिडियोहरू देखाउन गइरहेको छु। त्यो कारणले गर्दा यही भिडियोको आधारलाई मानेर मात्रै सेयरको ट्रेडिङ कारोबार चाहिँ नगर्नु होला भन्ने कुरा जानकारी गराउन चाहन्छु। यदि तपाईहरु चाहिँ ट्रेनिङ लिएर अथवा ग्रुपमा बसेर नै ट्रेडिङ गर्न चाहनुहुन्छ भने चाहिँ मेरो व्हाट्सएप नम्बर भिडियोको डिस्क्रिप्सन बक्समा छ, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। र मेरो फेसबुक पेज अपी ग्रुप प्राइभेट लिमिटेडलाई पनि लाइक गरिदिनु होला। र सेयर बजार जोखिमको क्षेत्र हो भन्ने कुरा चाहिँ मैले भनिरहनु नपर्ला, तैपनि मैले भनिहाल्छु, सेयर बजार एकदमै जोखिमको क्षेत्र हुन्छ। यहाँ गरिएको लगानी डुब्न सक्ने सम्भावना भएको कारणले गर्दा हामीले एकदमै होस पुर्याएर लगानी गर्नु चाहिँ जरुरी हुन्छ भन्ने कुरा सधैँ बिर्सिनु हुँदैन भन्छु। र जो नयाँ हुनुहुन्छ उहाँहरूलाई सब्सक्राइब गर्नुको लागि अनुरोध गर्छु। सब्सक्राइबको मद्दतले आगामी दिनमा आउने भिडियोहरू नोटिफिकेसन मार्फत उपलब्ध हुन्छ। यहाँहरू सबैले धेरै धेरै माया गरिसक्नु भएको छ, लगभग 50,000 सब्सक्राइबर पुग्ने क्रममा छ। जो सब्सक्राइब गरिसक्नु भएको छ उहाँहरू सबैलाई हृदयदेखि नै नमन भन्न चाहन्छु र भिडियो सुरु गर्न चाहन्छु। र आजको यदि मैले भिडियोमा यदि हेर्नुहुन्छ भने मैले ब्याङ्किङ सेक्टरको दिउँसोको भिडियोमा मैले ब्याङ्किङ सेक्टरको एनालाइसिस पनि गरेको छु। त्यो भिडियो यदि हेर्नु भएको छैन भने यहाँ आई बटनमा मैले लिन्क राखिदिएको छु, त्यो लिङ्कमा गएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ मैले डेभलपमेन्ट ब्याङ्क सेक्टरको एनालाइसिस तपाईँहरूलाई देखाउने छु। अहिले डेभलपमेन्ट ब्याङ्क सेक्टर यदि हेर्नुहुन्छ भने लङ टर्म च्यानलबाट, लङ टर्म ट्रेन्ड लाइनबाट यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टर लगभग हेर्नुहुन्छ भने यो ट्रेन्ड लाइन जुन माथिल्लो ट्रेन्ड लाइन छ त्यो ट्रेन्ड लाइनभन्दा निकै टाढा देख्न सकिन्छ। तर सर्ट टर्म ट्रेन्ड लाइनबाट हेर्नुहुन्छ भने एउटा लेभलमा ब्रेकआउट दिएर फेरि रिटेस्ट गरेर माथि फर्किसकेको हामी पाउन सक्छौँ। यो तलको ट्रेन्ड लाइनलाई हेर्नुहुन्छ भने अपवर्ड मोमेन्टम राम्रोसँग देख्न सकिन्छ। र यसरी देखिरहँदा बजारमा चाहिँ बजार चाहिँ बिस्तारै गएकै राम्रो हुन्छ भन्ने कुरा हो हैन। त्यो कारणले गर्दा यदि 2-3 दिन यसरी बढ्यो भने त यो नै ब्रेक गरिदिन्छ, तर बजार चाहिँ त्यसरी सिधा माथि जानुभन्दा पनि घुमेर बिस्तारै माथि जाने गरेको हामीले पाएका छौँ। त्यसै आधारमा यदि हेर्नुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क सेक्टरको आगामी दिनको आगामी यात्रा पनि राम्रो देख्न सकिन्छ। इन्डिकेटर वाइज हेर्नुहुन्छ भने तपाईँले देख्न सक्नुहुन्छ डेभलपमेन्ट ब्याङ्क सेक्टरमा जुन 50 डेज मुभिङ एभरेज छ, 50 डेज मुभिङ एभरेजलाई आज रेसिस्टेन्ट बनाएर बसेको पाइएको छ। 50 डेजलाई ब्रेक गरेको छैन जहाँसम्म लाग्छ, हो ब्रेक गरेको छैन। सपोर्ट एन्ड रेसिस्टेन्ट भनेको यही हो, जस्तो 20 डेज मुभिङ एभरेजलाई सपोर्ट लिएर 50 डेजमा रेसिस्टेन्ट लिएर बसेको छ। अनि त्यो कारणले गर्दा अवश्य पनि भोलिको दिनमा 50 डेज मुभिङ एभरेजलाई ब्रेक गर्छ भने यसले मैले अघि देखाएको ट्रेन्ड लाइन ब्रेक गर्न पनि ठुलो कुरा भएन। त्यसरी हेर्नुपर्ने हुन्छ भने अर्को इन्डिकेटर हामीले बोलिङ्गर ब्यान्डलाई हेर्नुहुन्छ भने हिजोको नेप्सेको अवस्था लगभग उस्तै नै थियो, किन भन्दा अप्पर ब्यान्डलाई ब्रेक गर्न सकेको थिएन भने आज ब्रेक गरिदिएको छ। डेभलपमेन्ट ब्याङ्कको भने आज लगभग अप्पर ब्यान्डलाई नै रेसिस्ट लिएर बसेको हामी पाउन सक्छौँ। त्यो आधारमा भोलि ब्रेक गर्न सक्ने सम्भावना चाहिँ प्रबल रहेको हामी देख्न सक्छौँ बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि भने।
अरू इन्डिकेटर आरएसआई हेर्नुहुन्छ भने लगभग 55 को लेभलमा आरएसआई हामी देख्न सक्छौँ। आरएसआईबाट पोजिटिभ हुँदै गरेको हामी पाउन सक्छौँ भने एमएसिडीले हेर्नुहोस् हिस्टोग्राम कसरी बढाएर बनिरहेको छ, कस्तो बढ्दो क्रममा छ। हिस्टोग्राम एकदमै राम्रो कुरा हो, यसले गर्दा चाहिँ पोजिटिभ सेन्टिमेन्ट चाहिँ देखाइसकेको हामी पाउन सक्छौँ। एमएफआई र एमएसिडीलाई सँगसँगै राखेर हेर्ने हो भने पोजिटिभ वेमै देख्न सकिन्छ। सिसिआई 100 भन्दा माथि गइसकेको छ, यसले चाहिँ बाईको लागि चाहिँ राम्रो सिग्नल दिएको हामी पाउन सक्छौँ। यसरी इन्डिकेटर वाइज हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई केलाउने प्रयत्न गरेका छौँ भने अब अर्को इन्डिकेटर अर्को सब इन्डेक्समा चाहिँ फाइनेन्स सेक्टरलाई देखाउँछु म। फाइनेन्स सेक्टरको अवस्था के छ? 3-4 दिनदेखि नबढेको फाइनेन्स सेक्टर हिजो र आज चाहिँ केही हदसम्म बढेको पाइएको छ। फाइनेन्स सेक्टरलाई यदि हेर्नुहुन्छ भने फाइनेन्स सेक्टरमा तपाईँले देख्न सक्नुहुन्छ फाइनेन्स सेक्टरको पनि ब्रेकआउट भइसकेको अवस्था छैन। ब्रेकआउट नभइरहँदा पनि फाइनेन्स सेक्टर लगभग आज यो जुन रेसिस्टेन्ट लेभल थियो यसलाई ब्रेक गरेको हामी देख्न सक्छौँ। यसको आधारमा अब यो लेभललाई ब्रेक गर्न चाहिँ त्यति गाह्रो नहुने जस्तो देख्न सकिन्छ। त्यो कारणले गर्दा हेर्नुहुन्छ भने अवश्य पनि अपवर्ड मोमेन्टम देखिसकिएको छ र यसले चाँडै नै ब्रेक गर्ने सम्भावना आज राम्रैसँग बढेको हामीले पाएका छौँ। र इन्डिकेटर वाइज यदि हेरिन्छ भने पनि हामीले देख्न सक्छौँ मुभिङ एभरेजको 20 डेज मुभिङ एभरेजलाई ब्रेक गरेर गइसकेको छ। 50 डेज मुभिङ एभरेज चाहिँ यही रेसिस्टेन्ट लेभल हुन्छ, जुन चाहिँ ट्रेन्ड लाइनको रेसिस्टेन्ट लेभल हुनेछ, त्यो पनि सजिलै ब्रेक गर्ला भनेर हामीले अनुमान गर्न सक्छौँ। भने बोलिङ्गर ब्यान्डबाट हेर्दाखेरि मैले भनिहालेँ 20 डेजलाई ब्रेक गरिसकेको छ, अब अप्पर ब्यान्ड चाहिँ टार्गेट हुन जान्छ। भने पछाडि अरू इन्डिकेटर अब आरएसआई हेर्नुहुन्छ भने बिस्तारै माथितिर जाने क्रममै छ, लगभग 50 को लेभललाई टच गरिसकेको छ, 50 को लेभल टच गरेको छ। यो एउटा पोजिटिभ सिग्नल हो भने एमएसिडी र एमएफआई हेर्नुहुन्छ भने एमएसिडीले पोजिटिभ क्रसओभर दिइसकेको छ, लगभग यो लेभलमै क्रसओभर दिइसकेको छ। हिस्टोग्राम हेर्नुहोस् ठुल्ठुलो बन्न थालिसकेको छ। त्यसै गरी मनी फ्लो इन्डेक्स पनि लगभग 56 को लेभलमा छ, एकदम राम्रो छ, इनिसियल फेजमै छ र सिसिआई पनि लगभग 59 को लेभलमा छ। चाँडै नै यसले इन्ट्रीको लागि अझ ब्रेकआउट पछाडिको इन्ट्री चाहिँ अझ बेटर हुनसक्छ भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ। फाइनेन्स सेक्टर अलिअलि गर्दै अकुमुलेट गर्दै गर्ने बेला चाहिँ हो जस्तो लाग्छ फाइनेन्स सेक्टरमा। अर्को सेक्टर चाहिँ मैले हाइड्रो पावर सेक्टर लिन्छु। हाइड्रो पावर सेक्टरलाई यदि हेर्नुहुन्छ भने के देख्न सकिन्छ त्यो पनि हेरिहालौँ। हाइड्रो पावर सेक्टर पनि आज केही हदसम्म बढेको छ, जुन अस्तिको लेभल छ त्यो लेभललाई ब्रेकआउट दिइसकेको छ भने लङ टर्म ट्रेन्डबाट हेर्दाखेरि यहाँदेखि एउटा ट्रेन्ड लाइन कोर्छौँ भने त्यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गर्न बाँकी छ। सायद भोलिको दिनमा ब्रेकआउट दिन सक्छ अथवा यो लेभलमा रेसिस्ट भएर थोरै ब्याक हुन पनि सक्ने सम्भावना देख्न सकिन्छ भने अहिलेको यदि च्यानलबाट हेर्छौँ भने मार्केट चाहिँ मास अपवर्ड मोमेन्टम प्रष्ट देख्न सकिन्छ। यसरी माथि गइरहँदा मार्केट चाहिँ लगभग भोलिको दिनमा यो लेभललाई ब्रेक गरेर लगभग यतातिर पुगेपछि मात्रै सेलिङ आउन पर्ने हो जस्तो देख्न सकिन्छ। त्यो कारणले गर्दा यतातिर भनेको लगभग 3100 को लेभल हुनसक्छ हाइड्रो पावर सेक्टरमा। एकदमै राम्रो देख्न सकिन्छ। अझ ब्रेकआउट पछाडि रिटेस्ट गरेर इन्ट्री हुँदाखेरि अझ राम्रो हुने सम्भावना देख्न सकिन्छ। सबै सब इन्डेक्सहरू पोजिटिभ सेन्टिमेन्टमा गइरहेको हामी पाउन सक्छौँ। आरएसआई 55को लेभल गइसकेको छ, 50को लेभललाई ब्रेक गरेर मासतिर 60को लेभल ब्रेक गर्ने हामी प्रतीक्षामा छौँ। एमएसिडी हेर्नुहोस् राम्रोसँग मासतिर बढ्न थालिसकेको पाउँछौँ। त्यसै गरी अर्को भनेको मनी फ्लो इन्डेक्स पनि लगभग 66को लेभल एकदम हेल्दी छ मनी फ्लो इन्डेक्स भने सिसिआईले लगभग हामीलाई भोलिको दिनमा चाहिँ बाइङको लागि राम्रो अपर्च्युनिटी दिने सम्भावना देख्न सकिन्छ हाइड्रो पावर सेक्टरबाट हेर्दाखेरि। अब यो तिनवटा सेक्टर मैले भनिसके पछाडि म अर्को दुईवटा सेक्टर पनि देखाउँछु। त्यो दुईवटा सेक्टर पछाडि आजको लागि चाहिँ मैले यो सेक्टर यति नै गर्छु र एउटा चाहिँ तपाईहरुलाई स्टकको पनि एनालाइसिस गर्नेछु। आजको अर्को दुईवटा सेक्टर चाहिँ एउटा चाहिँ हाम्रो अदर सेक्टर यदि हेर्नुहुन्छ भने अदर सेक्टरमा के देख्न सकिन्छ त्यो पनि हेरिहालौँ। अदर सेक्टर आज अलिकति सेलाएको जस्तो देख्न सकिन्छ, तर यसलाई सेलाएको भनेर भन्न चाहिँ मिलेन है। यसले यदि हेर्नुहुन्छ भने माथितिर जाने क्रममै छ। अदर सेक्टर माथितिर गइरहँदाखेरि लगभग यो लेभलबाट यसरी माथितिर जान खोजेको देख्न सकिन्छ। यो बटममा छ है। अदर सेक्टरका स्टकहरू यो बेलामा किन्ने बेला नै हो भन्छु मैले चाहिँ। यसरी ट्रेन्ड लाइनबाट हेर्दाखेरि यो ट्रेन्ड लाइनको लोवर लेभलमा छ भने त्यो चाहिँ किन्न उपयुक्त हुनसक्छ। बरु लगभग यसको स्टप लस लगभग 1900 को लेभलतिर स्टप लस गर्न सकिन्छ हैन। तर अहिले चाहिँ किन्ने बेला नै हो, एकुमुलेट गर्ने बेला नै हो। सबै सेक्टरहरू पालै पालो बढ्दै गरेको हामीले पाएका छौँ, त्यो आधारमा यो सेक्टर पनि बढ्ने सम्भावना हुन्छ भन्ने कुरा चाहिँ जानकारी गराउन चाहन्छु। यसलाई चाहिँ हामीले मुभिङ एभरेजबाट हेर्छौँ भने मुभिङ एभरेजको 20, 50, 200 तिनवटै मुभिङ एभरेजभन्दा माथितिर देख्न सकिन्छ है। र अर्को यसमा इम्पोर्टेन्ट कुरा हेर्नुहुन्छ भने हेर्नुहोस् 20 डेज र 50 डेजको मुभिङ एभरेजको पोजिटिभ क्रसओभर पनि कस्तो मजाले देख्न सकिन्छ। यो पनि किन्नको लागि उपयुक्त सेक्टर हुन सक्छ इन्ट्रीको लागि भनेर तपाईहरुलाई जानकारी गराउँदैछु भने अरू इन्डिकेटर वाइज हेऱ्यौँ भने आरएसआई लगभग अलिकति थोरै नेगेटिभ जस्तो देखिएको छ। आरएसआई हेर्नुहुन्छ भने थोरै नेगेटिभ देख्न सकिन्छ भने एमएसिडी चाहिँ पोजिटिभ लयमै छ है। एमएसिडी पोजिटिभ लयमै छ, एमएसिडीबाट डराउनु पर्ने अवस्था छैन, पोजिटिभ क्रसओभर कायम नै छ। मनी फ्लो इन्डेक्स ठिक छ। सिसिआईबाट हेर्दाखेरि सिसिआईबाट थोरै सेलिङ आयो कि जस्तो देखिन्छ, तर भोलि यसलाई मेन्टेन गर्ने सम्भावना देख्न सकिन्छ। अदर सेक्टर चाहिँ अबको स्कोप हो कि जस्तो चाहिँ यहाँबाट हामीले सरसर्ती रूपमा हेर्न सकिने सेक्टर जस्तो लाग्छ मलाई अदर सेक्टर को कुरा गर्नुपर्दा। अब अदर सेक्टर पछाडि अर्को सेक्टर चाहिँ ट्रेडिङ सेक्टर पनि हेरौँ। ट्रेडिङ सेक्टरमा के छ त अवस्था, त्यो ट्रेडिङ सेक्टरको पनि हामीले हेरेर आजको सेक्टर वाइज चाहिँ मैले यहीँ नै अन्त्य गर्छु। ट्रेडिङ सेक्टर हेर्छौँ भने ट्रेडिङ सेक्टरमा पनि तपाईँले देख्न सक्नुहुन्छ 200 डेजको मुभिङ एभरेज चाहिँ अलिकति माथि छ, यो तल हुनुपर्छ। समग्रमा यो उल्टो छ, तर बिस्तारै यदि हेर्नुहुन्छ भने अस्तिसम्म नेप्सेको अवस्था पनि यस्तै थियो, अहिले चाहिँ यो पनि सुधारिएको छ। भने हामीले यहाँबाट यदि यसलाई ट्रेन्ड लाइनबाट हेर्छौँ भने माइनर मेजर यहाँदेखि हेरौँ हामी, यो ट्रेन्ड लाइनलाई यदि हेर्छौँ भने के देख्न सकिन्छ त्यो पनि हेरिहाल्छौँ। यहाँदेखि यदि हेर्छौँ भने बजारमा ट्रेडिङ सेक्टरमा हेर्नुहोस् ठ्याक्कै ब्रेकआउट दिएको हामी पाउन सक्छौँ। ट्रेडिङ सेक्टरले पनि ब्रेकआउट दिइसकेको छ। यो सेक्टर पनि अबको लागि राम्रो सेक्टर हुनसक्छ। भोलिको दिनमा अझ रिटेस्टिङ आएर फेरि फर्किन सक्ने सम्भावना पनि हुनसक्छ, तर हेर्नुहुन्छ भने राम्रो ब्रेकआउट दिइसकेको हामी पाउन सक्छौँ। बोलिङ्गर ब्यान्डले हेर्दाखेरि लगभग अप्पर ब्यान्डलाई क्रस गरिसकेको छ, अप्पर ब्यान्डलाई ब्रेक गरिसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ आरएसआई 60बाट माथि लागिसकेको छ। ट्रेडिङ सेक्टरमा 60बाट माथि लाग्नु एकदमै राम्रो, सर्ट टर्म ट्रेडिङको लागि राम्रो मानिन्छ। हेर्नुहोस् हिस्टोग्राम एकदमै राम्रोसँग बढ्न थालेको हामी देख्न सक्छौँ। भने अर्को चाहिँ हामीले मनी फ्लो इन्डेक्स ठिक छ र सिसिआईले पनि ट्रेडिङको लागि राम्रो सङ्केत चाहिँ दिएको हामी पाउन सक्छौँ। आज मैले पाँचवटा सेक्टरको बारेमा तपाईँहरूलाई जानकारी गराउने कोसिस गरेँ र अब चाहिँ एउटा स्टकको एनालाइसिस गराउनको लागि म अगाडि बढ्दछु। र त्योभन्दा पहिला मैले अघि पनि भने तपाईँ सेयर मार्केटमा नयाँ हुनुहुन्छ, तपाईँलाई कन्फ्युजन छ कुन सेयर कहिले किन्ने कहिले बेच्ने भन्ने बारेमा कन्फ्युजन छ, अथवा तपाईँलाई सेयर मार्केटमा लगानी गर्न मन छ तर आइडियाको कमी छ भने हामीले चाहिँ तपाईँहरूलाई individually guidance service, personal guidance service, त्यो पनि वाट्सएपबाट, त्यो पनि एनी टाइम बिहानदेखि बेलुकैसम्म है, हामी कुनै निश्चित समयसम्मको लागि मात्रै होइन, एनी टाइम नै गाइड गरिरहेका हुन्छौँ। तपाईँले जान्न खोजेको सिक्न खोजेको कुराहरू, ती कुराहरूलाई हामीले वाट्सएप मार्फत पर्सनल्ली गाइड गर्छौँ। यदि त्यस्तो सर्भिस चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सन बक्समा वाट्सएप नम्बर छ, त्यहाँ आएर कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। साथै तपाईँलाई स्वदेश तथा विदेशमा बसेर ब्रोकर आइडी खोल्नको लागि है, आइपिओ परेको छ तपाईँको फ्यामिलीको भने ब्रोकर आइडी खोल्नको लागि पनि मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। र अब चाहिँ म एउटा स्टकको एनालाइसिस गर्छु, नबिल ब्याङ्क है। धेरैले नबिल ब्याङ्कको एनालाइसिस गरिदिनुहोस् न भन्नुभएको थियो। नबिल ब्याङ्क अरू सबै ब्याङ्कहरू बढ्दा नबिल ब्याङ्क किन बढ्न सकेन भन्ने कुरा गर्नुभएको थियो। नबिल ब्याङ्कको बारेमा भनिरहँदाखेरि अब नबिल ब्याङ्क हेर्नुहोस् है, भर्खरै जुन बुक क्लोज पछाडि मार्केट थोरै बुक क्लोज लगभग यो दिनमा हेर्नुहोस् भने बुक क्लोजको डेट यो दिन 3 दिन अगाडि बुक क्लोज भएको थियो। बुक क्लोज भएको दिन लगभग यो लेभलबाट मार्केट 1106 को लेभलबाट मार्केट बढेर माथि नै गएको हामी पाउन सक्छौँ 1140 लेभलमा। अहिले पनि बुक क्लोजको लेभलभन्दा माथि नै रहेको हामी देख्न सक्छौँ। भने पछाडि त्यसरी हेर्दाखेरि अब चाहिँ के छ त अवस्था, नबिल ब्याङ्क के नबढ्ने नै हो त, के गर्ने हो त भन्ने बारेमा चाहिँ जानकारी दिनको लागि मैले यो भिडियोमा तपाईहरुलाई देखाउने छु। नबिल ब्याङ्कको यदि यो ट्रेन्ड लाइनलाई यदि हामीले हेर्छौँ भने यहाँ मैले यसरी देखाएँ, लगभग अब हेर्नुभयो भने यो चाहिँ एउटा हायर हाई बनाइसके पछाडि हायर लो बनाएर तल्लो लेभलमा बसेको हामी पाउन सक्छौँ। भने पछाडि तपाईँले नबिल ब्याङ्क अब लङ टर्मकै लागि हो भने पनि उठाउन सकिने बेला हो, थोरै थोरै गर्दै एकुमुलेट गर्ने बेला जस्तो देख्न सकिन्छ यो अवस्थामा। तर अब सर्ट टर्ममा ट्रेड गर्न खोज्नु भएको हो भने म सकेसम्म ब्याङ्कहरूमा सर्ट टर्ममा ट्रेडिङ चाहिँ नगर्नुहोस् भन्छु, तर गर्न चाहनुहुन्छ भने पनि भोलिको दिनमा थोरै एकुमुलेट गरेर यो ट्रेन्ड लाइनभन्दा तल आउने अवस्था आयो भने चाहिँ भएको पनि सेल गरेर निस्कन सक्नुहुन्छ सर्ट टर्मको लागि। त्योभन्दा माथि जाने अवस्था आयो भने चाहिँ फेरि एकचोटि लगभग यो लेभल चाहिँ 1240 को लेभल चाहिँ लगभग फेरि पनि पुग्ने सम्भावना यहाँबाट देखिएको छ। त्यो कारणले गर्दा अहिलेको लागि चाहिँ मैले फेरि पनि दोहोऱ्याउँछु, ट्रेडिङ सकेसम्म नगर्नुहोस् ब्याङ्किङ सेक्टरमा। गर्नै पर्छ भने ट्रेडिङ गर्दाखेरि स्टप लस राख्ने बानी पनि बसाल्नुहोला, त्यसले गर्दा तपाईँको लसलाई मिनिमाइज गर्ने काम गर्छ। यो ट्रेन्ड लाइनलाई यदि फलो गर्नुहुन्छ भने लगभग यो ट्रेन्ड लाइनभन्दा तल आउने अवस्था आयो भने भनेको लगभग 1100 को लेभलभन्दा पनि तल आउने अवस्था आयो भने तत्काललाई सेल गरेर अलि तल आउँदा किन्न पनि सक्नुहुन्छ है त। समग्रमा इन्डिकेटर वाइज मैले देखाउँछु तपाईँलाई। इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने नबिल ब्याङ्कमा यहाँ हेर्नुहोस्, नबिल ब्याङ्कको अलिकति क्लियर मैले क्यान्डललाई हटाएर देखाएँ भने यहाँ पोजिटिभ क्रसओभर चाहिँ हुन खोजेको देख्न सकिन्छ। 20 दिन र 50 दिनको पोजिटिभ क्रसओभर यो एकदमै मिनिङफुल हुन्छ है। यो टेक्निकल्ली यो क्रसओभरले सम्भवतः मार्केटलाई माथितिर लाने सम्भावना चाहिँ देखिएको छ मुभिङ एभरेजको माध्यमबाट हेर्दाखेरि। भने बोलिङ्गर ब्यान्डबाट यदि हेर्छौँ भने बोलिङ्गर ब्यान्डलाई एकचोटि यहाँ अप्पर ब्यान्डमा टच भएर तल आइसके पछाडि मिडल ब्यान्डमा सपोर्ट लिएर माथि जाने सम्भावना चाहिँ बढी हुने गरेको हामी पाउन सक्छौँ। त्यो आधारमा यदि हेर्नुहुन्छ भने मिडल ब्यान्डलाई टच गरेर माथि रिभर्सल दिने सम्भावना भयो भने त्यो बेलामा इन्ट्री हुन सक्नुहुन्छ तपाईँले। भने अर्को इन्डिकेटरबाट पनि हेरौँ के देख्न सकिन्छ। अर्को इन्डिकेटरबाट हेर्छौँ भने आरएसआई अहिले नेगेटिभ नै देख्न सकिन्छ, तर आरएसआई हेर्नुहोस् यसरी माथितिर अपवर्ड मोमेन्टममै गइरहँदा यतैतिरबाट फर्कने सम्भावना पनि हुन्छ। आरएसआईले यो लेभललाई सकेसम्म ब्रेक नगरोस्, 44को लेभलभन्दा तल नआओस्, 40-43को लेभलभन्दा तल आउँछ भने चाहिँ लगभग अर्को लो पनि बनाउने सम्भावना हुन्छ, त्यो पनि हेर्नुपर्ने हुन्छ। भने एमएसिडी अहिलेसम्म नेगेटिभ छैन, पोजिटिभ नै छ है, त्यो एउटा पोजिटिभ कुरा भयो, पोजिटिभ एरियामा छ, हिस्टोग्राम हेल्दी नै छ। मनी फ्लो इन्डेक्स लगभग एमएसिडीलाई सपोर्ट गरिरहेको देख्न सकिन्छ भने सिसिआईबाट हेर्नुहुन्छ भने चाहिँ थोरै नेगेटिभ देखिएको छ सर्ट टर्म ट्रेडिङको लागि, तर भोलिको क्यान्डलले सायद माथितिर जाँदाखेरि चाहिँ सम्भवतः मैले भोलि नै भनिहालेँ स्टप लस राखेर ट्रेडिङ गर्न चाहनुहुन्छ भने स्टप लस राखेर ट्रेडिङ गर्न सकिने स्टक चाहिँ देखिएको छ। र जसले सेल गर्न चाहनुहुन्छ सेल गर्नको लागि पनि यो ट्रेन्ड लाइन ब्रेक हुन्छ भने त्यो बेलामा चाहिँ सेल गर्न सक्नुहुन्छ, नत्र अहिले चाहिँ सेल गर्न पनि ब्याङ्किङ सेक्टर यति राम्रोसँग बढिरहेको बेलामा सेल गर्नुहोस् भनेर भन्ने अवस्था चाहिँ छैन है त। त्यही भएर यो ट्रेन्ड लाइनलाई चाहिँ अलिकति फलो गर्नुहोला। तपाईँलाई कन्फ्युजन लाग्यो भने मलाई मेसेज गर्न सक्नुहुन्छ। यति भन्दै मेरो प्रस्तुति कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै भोलि फेरि यस्तै समसामयिक प्रस्तुति लिएर उपस्थित हुने बाचा गर्दछु र बाँकी रहेका सेक्टरहरूको एनालाइसिस चाहिँ मैले भोलि बेलुका लिएर आउनेछु भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते।